सँग विभिन्न विषयमा बहस गर्ने गर्छौँ। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, सामाजिक अभियन्ता भरत कुमार पोखरेलज्यू। भरत सर, रूपन्देही एफएममा यहाँलाई स्वागत छ।
धन्यवाद शङ्करजी।
आरामै हुनुहुन्छ?
ठिकै छ।
हिजो आज यो लकडाउनको समयमा कसरी दिन बिताउनु भएको छ, दैनिकी कस्तो छ होला यहाँको?
समयमा बाहिर हिँडडुल गर्ने कुरो भएन, अरू कुराहरू अब घरमा बसिसकेपछि समय बिताउनका निम्ति अब थुप्रै कुराहरू हुन सक्छन्। आफ्नै घरको काममा पनि सघाउने, फुर्सदको समय निकालेर अध्ययन पनि गर्ने, अब समाचारहरू हेर्ने, यसै गरी नै बिताइएको छ भनौँ। खासमा अब बाहिर फेर जान नभएपछि घरका परिवारहरूसँग बसेर अनुभव पनि हो।
पहिलो पटक यो अनुभव भयो। हजुर,
र त्यति साह्रो मेरो त आफ्नो निजी कुरा गर्ने हो भने बानी पनि भएको कारणले मलाई त्यति साह्रो समस्या पनि परेको छैन। घरमा बसेर समय पास गर्नलाई करेसाबारीमा गयो, त्यहाँ काम बिरुवाहरूको स्याहार सुसार गर्यो, नयाँ बिरुवाहरू रोप्यो, त्यस पछाडि घरका काममा पनि किचनका काममा पनि सहयोग गर्यो, सबै कामहरू गर्न सकिन्छ। त्यस्तो समस्या छैन मलाई, छैन।
त्यस्तो छैन त्यस्तो। हजुर, अब यो विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरस, यो महामारी, यो सङ्क्रमण अब नेपालमा पनि तीव्र गतिमा बढ्दैछ। 5 नम्बर प्रदेशमा छैन, 0 छ भन्ने थियो, रूपन्देहीमा पनि छैन भन्ने थियो, अब नजिक नजिक आयो, 5 नम्बर प्रदेशमा भत्तै बढेको छ। अब यस्तो अवस्था छ। अब भनेको यो त्रास अझै बढ्यो, अब यो महामारीको रूप अझै बढ्ला नेपालमा पनि, के कसरी हेर्नु भएको छ यसलाई महामारीलाई?
होइन, अब यो अहिले त जुन ढङ्गले तीव्र रूपमा फैलिने खालको सङ्केत देखा परिराखेको छ, यसले गर्दाखेरि अहिले तत्कालै नेपालमा कोरोना कन्ट्रोल भइहाल्यो, अब चाहिँ मतलब हुँदैन भनेर ढुक्क भएर बस्न सक्ने अवस्था होइन। अब हिजै मात्र पनि नेपालगञ्जको त्यो एकै ठाउँमा होइन त्यत्रो ठुलो सङ्ख्यामा मतलब टेस्ट पछि चाहिँ देखिएको छ, जसले गर्दाखेरि मतलब अझै पनि नेपालका यस्ता खालका ठाउँहरू, खास गरेर बोर्डर एरियाका सहरहरू भन्छु म, यद्यपि उदयपुर चाहिँ अलि भित्रपट्टि पर्थ्यो भने त्यस्ता ठाउँहरू पकेट एरियाहरूमा कोरोना का सङ्क्रामित बिरामीहरू अथवा व्यक्तिहरू ठुलो मात्रामा हुन सक्ने सम्भावना चाहिँ देखाएको छ। यसले गर्दा थप सतर्कता अपनाउनु पर्ने, सरकारले थप व्यवस्थित ढङ्गले कार्ययोजना बनाएर अझै अगाडि जानुपर्ने, लकडाउनलाई कडाइका साथ पालना परिपालना पनि गराउनु पर्ने, साथसाथै यसको टेस्टिङ प्रक्रिया छ त्यसमा पनि तीव्रता दिनुपर्ने खालको अवस्था त छ। यो फेरि हाम्रो मात्रै देशमा भएको महामारी पनि होइन। र मलाई लागेको कुरो के हो भने धेरै मान्छेहरूले कहिलेकाहीँ यसो सुन्छु, यो विपद को कुराहरू गर्दाखेरि यो विपद चाहिँ यसको प्रकृति भनेको तपाईँ भुइँचालो बाढीको जस्तो होइन कि। मान्छेहरूले कुरा गर्दाखेरि यो विपद हो, भुइँचालो बाढीको जस्तो चाहिँ तुरन्तै मतलब चाहिँ राहत उद्धार अथवा चाहिँ यस्तो भन्ने, यो त विश्वव्यापी सबैलाई परेको। जस्तो भुइँचालो आउँदाखेरि के हुन्छ भन्दा निश्चित ठाउँमा मात्रै नोक्सानी गरिदिएर जान्छ, बाढीले कुनै निश्चित ठाउँमा नोक्सानी गरिदिएर जान्छ। तर यो चाहिँ के छ त विश्वव्यापी ढङ्गले भएको हुनाले अब यसका चाहिँ सम्बन्धहरू राष्ट्रिय नभएर अन्तर्राष्ट्रिय खालका छन् कोरोनाका। त्यस कारणले अब जस्तो हाम्रो भनौँ न अहिलेसम्म नेपालमा हाम्रो आफ्नै यहीँबाट चाहिँ मतलब कोरोना सङ्क्रामित नेपालमै बसिराखेको मान्छेको कोरोना सङ्क्रामित देखिएको छैन अहिलेसम्म, ठुलो कुरा हो। तर नेपाल अब मतलब विभिन्न सन्दर्भले हाम्रा नागरिकहरू बाहिर जाने आउने, बाहिरका नागरिकहरू यहाँ जाने आउने, यो त स्वाभाविक हुन्छ। अनि सङ्क्रामितहरू कहाँबाट आए त भन्दाखेरि बाहिरबाट आए र यहाँ बसोबास गर्दाखेरि तिनीहरूले अरूमा चाहिँ मतलब ट्रान्सफर सर्न सकेको।
अरूलाई फैलायो भनेको अब बाहिरबाट त्यो रोक्न सकेको भए नेपाल चोखै रहन्थ्यो अहिलेसम्म, त्यस्तो सङ्कट हुन्थेन, रोपनी थियो।
अब रोक्न सकेको भए राम्रो हो, तर पुरै रोकिने कुरा कतिको सम्भव हुन्छ र? अब यत्रो मतलब चाहिँ लामो ओपन बोर्डर छ हाम्रो एउटा कुरो, अनि अर्को कुरो हाम्रो ठुलो सङ्ख्यामा वैदेशिक रोजगारीमा जाने नेपालीहरू छन्, अनि बाहिरकै नागरिकहरू पनि नेपालमा आएर बसोबास गरेर मतलब काम गर्ने अथवा छ। अब टुरिज्मको हिसाबले हाम्रो चाहिँ मतलब राम्रो भइराखेको मुलुक हो, त्यस कारणले अब टुरिस्टहरू त बाहिरैबाट लिएर आउने कुराहरू हो, त्यस कारणले पुरै रोक्ने कुराहरू त कतिको सम्भव हुन्थ्यो। तर यसलाई सरकारले टाइममै गर्यो, लकडाउन टाइममै गरेको कारणले गर्दाखेरि ठुलो सङ्कट चाहिँ मतलब देखा परेको छैन।
सरकारले चाहिँ समयमै लकडाउन गरेर ठिक गर्यो।
त्यो सचेतनता त भयो नि, आखिरी मान्छेहरू घरभित्रै बसे, जनताले सहयोग गरे, त्यस कारणले गर्दा देखिएको छैन। र अर्को कुरो अब नेपालको सन्दर्भमा मलाई के लाग्छ भने कोरोनाको विषयमा ठिक छ, सङ्क्रमण देखियो, हामीले गर्व गर्नुपर्छ कि एकजना बिरामी पनि हाम्रो चाहिँ मतलब कोरोनाले डेथ भएको छैन है यहाँ।
यो चाहिँ
यो वास्तवमा के हो, संसारकै अन्य मुलुकहरूले पनि अब यो चासो राख्नुपर्ने, अध्ययन गर्नुपर्ने एउटा पार्ट हो। नेपालको सन्दर्भमा नेपाल लगायत केही मुलुकहरू छन् थोरै जहाँनिर डेथ भएको छैन र सामान्य उपचारपछि घर फर्केका छन्।
निको भएर फर्क्नु
हिजो मात्रै हो, एकजना त्यहाँ वीरगन्जतिर कता चाहिँ 19 वर्षको बाल मतलब चाहिँ बिरामी जो डिस्चार्ज गरिसकेका थिए, एक हप्तापछि फेरि त्यो देखिएर लक्षणहरू, कोरोनाको लक्षण देखेर फेरि ट्रिटमेन्टका निम्ति आएछन् भन्ने समाचार आएछ, नभएदेखि देखिएको छैन। यसका निम्ति हाम्रा मतलब चाहिँ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, उहाँहरूले गरेको योगदान अथवा हाम्रो खानपान, संस्कार, यी कुराहरू पनि जोडिएका छन् होला।
त्यो नेपालीपन राम्रोसँग खानपान यो यहाँको।
हाम्रो शरीरको प्रतिरोधी क्षमता होइन, रोग विरुद्ध लड्ने प्रतिरोधात्मक क्षमता, जुन चाहिँ प्रतिरोधात्मक शक्ति उत्पादन गर्न सक्ने खाद्य वस्तुहरू अथवा अहिले संसारमा आइरहेको छ के हो त नेपालको। अब हाम्रोमा बच्चा जन्मिने बित्तिकै जन्मेको सन्दर्भमै अनिवार्य ढङ्गले BCG vaccine लगायतकाको पनि मतलब चाहिँ भएको छ होइन। काहीँ न काहीँ केही छ कि त भन्ने खालको एउटा अध्ययन गर्नेहरूका निम्ति, चासो राख्नेहरूका निम्ति कोरोनाको विषयमा नेपाल एउटा विषय चाहिँ बन्यो भन्ने लाग्छ है मलाई। यतातिर पनि हामीले सोच्नुपर्छ। हामीले यहाँ कुरा गरिरहँदाखेरि खुसी व्यक्त गरेका छौँ, एकजना मान्छे, एकजना बिरामी पनि मरेको छैन, नमरिदियोस् हामीले कामना गर्नुपर्छ कि एकजना नेपालभित्र एकजना बिरामी पनि कोरोनाबाट बिरामीको मृत्यु हुन नपाओस्, हाम्रा लागि गर्वको कुरो यो हुन्छ। सरकारले यस दिशातर्फ पनि आवश्यक कदम चाल्छ, जनताले पनि सतर्कता अप्नाउनु पर्छ।
हजुर, अब यो महामारीले अब करिब करिब अब एक डेढ महिना, एक दुई महिना अब यो समय लम्बिरहेछ। अब यो लकडाउन, यो बन्दाबन्दी छ, यसले अब अर्थव्यवस्था मुलुककै अब धराशायी भयो, पर्यटन क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रहरू अब अस्तव्यस्त भयो, शैक्षिक, स्वास्थ्य हरेक क्षेत्र। अब यसले लामो समयको असर पार्छ, कसरी हेर्नुहुन्छ?
असर पार्छ, यसमा त विवादै छैन नि, लामो समयसम्म असर पार्छ। अब हाम्रो के हो भने बाह्य रेमिटान्सबाट चलेको मुलुक हो है। अनि अर्को कुरो हाम्रो 27% जति राष्ट्रिय आम्दानी कृषि क्षेत्रले ओगटेको छ। त्यस पछाडि एकदम सानो हिस्सा उद्योग धन्दा कल कारखानाको छ, पर्यटनको छ। यस्तै गर्दै गर्दै हाम्रो अर्थतन्त्र दानिएको अवस्था हो है। अब ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा गएकाहरूबाट भित्रिएको रेमिटान्सले मुलुक चलेको थियो। अब यसले के हुन्छ भने ती देशहरूमा कोरोनाको सङ्क्रमण हाम्रोभन्दा व्यापक छ, गल्फ कन्ट्रीहरूमा पनि हाम्रोभन्दा बढी छ, संसारका अरू देशहरूमा हाम्रोभन्दा बढी छ भनेर भनौँ। अति बढी भइसकेपछि स्वाभाविक ढङ्गले अब कतिपय मुलुकमा त लाखौँको सङ्ख्यामा मृत्यु हुनेको कुराहरू आउने अवस्था भइसकेको छ भन्दा अब उनीहरूले त्यहाँ उद्योग धन्दा कल कारखाना त्यहाँ पनि मतलब अब बन्द हुने होलान्, औद्योगिक मतलब लगानीहरू घट्ने होला, मतलब व्यावसायिक लगानीहरू घट्ने होला, बेरोजगारी बढ्ने होला। अनि राज्यले के गर्छ त भन्दा आफ्नै नागरिक बेरोजगार भइराखेको अवस्थामा बाह्य नागरिकहरूलाई बोलाएर रोजगारी दिन सक्ने अवस्था रहँदैन। वास्तवमा तपाईँको घरमा अनिकाल पर्यो भने तपाईँले पाहुना बोलाएर खुवाइराख्न पालिराख्न सक्नुहुन्न, बाध्य भएर भन्नुपर्छ साह्रै गाह्रो भयो त जानुहोस् भनेर भन्नुपर्छ। त्यस्तै कुरा त हो नि यो पनि भन्दा ती मानिसहरू त नेपाल फर्केर आउँछन् होइन, जसले गर्दा हाम्रो वैदेशिक रोजगारीबाट प्राप्त हुने आम्दानी पनि घट्ने, रेमिटान्सहरू घट्ने, प्लस ती मानिसहरूलाई नेपाली समाजमा कामको क्षेत्रमा स्थापित गर्न सकिएन भने बेरोजगारी बढ्ने, बेरोजगारी बढ्दाखेरि सामाजिक अपराधदेखि लिएर अन्य कुराहरू सङ्कट आउने हुन्छ।
त्यो अवस्था आउँछ, नेपालमै फर्कन्छन्।
त्यसकारणले योतर्फ राज्य अहिलेदेखि नै सचेत हुनुपर्ने र तयारी रहनुपर्ने एउटा पक्ष छ। अर्को पक्ष भनेको अहिले कोरोनाको सङ्क्रामितको अवस्थामा जुन लकडाउन भएर अब निरन्तर अगाडि मतलब चाहिँ बढिराखेको छ, सबै उद्योग धन्दा कल कारखाना सबै ठप्प छ नि त, हुनु पनि पर्यो। यो कुनै रहरको कुरो होइन अथवा कसैले आम हडताल आयोजना गरेको त्यस कारण त्यसको प्रतिकारमा हामी निस्किएर चाहिँ मतलब अब सुरु गरौँ भन्ने कुरो पनि होइन, होइन, यो त पालना गर्नुपर्छ। जब व्यवसायीहरूले मतलब नागरिकहरूले सरकारको मतलब चाहिँ निर्णयलाई पालना गरेका छन्, खुरुखुरु पालना गरेर सहयोग गरिरहेको अवस्थामा सरकार अभिभावक भएको नाताले राज्यले पनि के हेरिदिनुपर्छ त भन्दा यिनीहरूको व्यवसाय कस्तो के हुन्छ, भोलि यिनीहरूलाई कसरी संरक्षित गर्न सकिन्छ, कसरी अगाडि बढाउने, तिनै व्यवसाय चल्यो भने त्यसबाट चाहिँ मतलब विभिन्न करहरू लगाएर राज्य सञ्चालनका निम्ति आर्थिक स्रोत जुटाउने हो। अब भन्सार बन्द छ, राज्यकी निकायको कुरा गर्दा भन्सार बन्द छ, कर कार्यालयहरू बन्द छन् होइन, अब उद्योग धन्दाहरू बन्द भएको कारणले कारोबारहरू चौपट छ, ब्याङ्कहरू बन्द छन्। यो अवस्थामा सरकारले साँच्चै एउटा विशेष खालको कार्यक्रमहरू ल्याउन आवश्यक हुन्छ। नभएदेखि हामी अहिलेको भन्दा ठुलो सङ्कट त्यो पनि हुनसक्छ। मैले एउटा आर्टिकल लेखेको थिएँ यसमा, अब सङ्कट चाहिँ त्यो अहिले त कोरोनाको सङ्कटले देखिन्छ मात्रै, तर भोलि आउने सङ्कटले धेरै वर्ष हामीलाई हान्न सक्छ है।
अब यसपछि आउने सम्भावना यसले नै
पुँजी पलायन, अब पैसा हुने मान्छेलाई त उचित वातावरण भएन भने पुँजी पलायन पनि हुन्छ। उनीहरू जहाँ किन कोरोनाको कारणले विश्व बजारमा, विश्व अर्थतन्त्रमा जहाँ सहुलियत पाउँछ पुँजी त्यहाँ गएर लगानी गरिदिन सक्छ, एउटा कुरो। नहुनेहरू अब कुम्चेर यहीँ बस्छन्, हुँदैन आउने बन्द भएर चाहिँ मतलब बस्नुपर्ने स्थिति हुँदाखेरि त ती मान्छे त सारा सडकमा आउँछन्। भोलि भएको सबै कुराहरू ब्याङ्कले लिलाम गर्दाखेरि त सडकमा आउँछन् नि त, यो स्थिति हुन्छ। त्यस कारणले कोरोना नियन्त्रणको निम्ति राज्यको यतिखेर सरकारको एउटा काम छँदैछ, एउटा पाटो यसमा चाहिँ कडाइका साथ लाग्नुपर्छ, योजनाबद्ध ढङ्गले लाग्नुपर्छ, एउटा कुरा हो। तर अर्को कुरो के हो साथसाथै भने कोरोना पछिको नेपालको विषयमा पनि राज्य अहिलेदेखि लाग्नु पर्यो। मेरो भनाइ के हो भने बजेटको, अब बजेट सेसनको आह्वान पनि भइसकेको छ, अब 26 गतेबाट बस्दैछ भने कस्तो खालको बजेट ल्याउने, यसलाई चाहिँ मतलब हाम्रो अर्थतन्त्रलाई कसरी जोगाउने, कुन कुन क्षेत्रका बजेटहरू कटौती गर्ने, अनावश्यक हाम्रा चाहिँ मतलब यो जुन चाहिँ प्रशासनिक खर्चहरू जुन कसरी मतलब चाहिँ नियन्त्रण गर्ने, विकास खर्चलाई कम हुन दिनबाट कसरी रोक्ने होइन, चलायमान अर्थतन्त्र त्यतिखेर पनि मतलब चाहिँ इकोनोमिक साइकल चेन्ज चाहिँ मतलब इजिली चल्न सक्ने कसरी बनाउने भन्ने कुराहरू त अहिले व्यापक ढङ्गले छलफल हुनुपर्ने आवश्यक छ भन्ने म देख्छु। कतिपय क्षेत्रमा अब कटौती गर्नुपर्छ, अनावश्यक ढङ्गले चाहिँ मतलब पालिएका सङ्घ संस्थाहरू, अनावश्यक ढङ्गले चाहिँ मतलब दिएका, जस्तो भन्नुहोस् न अहिले कुरो उठिराखेको छ त्यो राम्रो कुरा हुन्छ, सांसद विकास बजेट जुन छ त्यो अब इन्डियाले त 2 वर्ष नदिने नि भनेर निर्णय गरिदिइसक्यो भने अब त्यो पनि ठुलो एउटा हाम्रो सेप्स होइन पार्नु हुन्छ, यसरी जानुपर्छ भन्ने लाग्छ है मलाई।
कटौती गर्ने कुरा नेपालमा पनि चर्चामा छ। हजुर, छलफल। हजुर
यो विषय छुट्टै एउटा छलफल गर्न सकिन्छ, धेरै बहस गर्न सकिन्छ,
हजुर,
तर सरकारले सोच्नु, राज्यले सोच्नुपर्छ।
पर्छ।
नभएदेखि कोरोना कोरोना भनेर अहिले मात्रै हामी कराइरहेका छौँ, भोलि झन् महाकोरोना चाहिँ लाग्छ र व्यापक गरिबी अनि बेरोजगारी, भोकमरी, आतङ्क सिर्जना हुन्छ।
भोकमरी, बेरोजगारी, यस्तो सम्भावना
अनि यो राजनीतिक प्रणाली नै रहने कि नरहने भन्नेतिर मान्छेहरू जान सक्छन्, हेर्नुहोस् यो स्थिति हुनसक्छ नि त है।
हजुर, अब यो सङ्कटतर्फ फेरि यो दुई तिहाईको सरकार छ, बहुमतको सरकार, एक राजनीतिक अध्यादेश आइसके स्थिति अगाडि आयो। यो फरक आउँदा आउँदै भयो, केही समयलाई अस्थायी समाधान भयो भन्ने कसरी हेर्नु भएको छ? यहाँले विभिन्न सामाजिक सञ्जाल र आफ्नो जनाउनु भएको थियो, त्यो अनुसार यहाँले भन्ने अनुसार साम्य पनि भयो।
ठिकै छ। अब यो राजनीतिक सन्दर्भको कुरा गर्दाखेरि कोरोनाको नियन्त्रणका निम्ति सरकारले योजना बनाएर लाग्दा लाग्दै अब सत्तासीन पार्टी खास गरेर नेकपाभित्र एक खालको विवादहरू सतहमा आए होइन, बजार त्यसले बजार ततायो। अब बजार ततायो, अस्तिको बैठकबाट फेरि अब हिजोदेखि बजार अलिकति अब सेलाउन पनि थालेको छ। अब यो राजनीतिमा चाहिँ यस्तो हुँदो रहेछ, बजार तात्ने सेलाउने यो प्रक्रिया हो, भइरहँदो रहेछ। अनि राजनीतिक बिजनेस गर्ने मान्छेहरूलाई एउटा एउटा खालको कुरो फ्याँकिदिइसकेपछि त्यो चर्चा परिचर्चा भइरहन्छ। त्यसले ए फलानु चाहिँ मतलब दल फलानु पार्टी समाजमा जीवितै छ है भन्ने खालको एउटा म्यासेज पनि जान्छ। यद्यपि नेकपाको सन्दर्भमा त्यस्तो होइन होला। कुरो चाहिँ के हो भने यो विवाद कसरी सुरु भयो, मान्छेहरूले अहिले नै त्यही एउटा अध्यादेशको घटनाबाट यो विवाद, सरकारले ल्याएको अध्यादेश जुन थियो त्यो दलसँग सम्बन्धित र संवैधानिक निकायसँग सम्बन्धित दुईटा विषयमा सामान्य संशोधन हो मैले भन्छु। अब त्यो सामान्य संशोधन सरकारले सरकारको आफ्नो दृष्टिबाट ठिकै देखेर ल्यायो उसले होइन। अब फेरि पछि होइन यो गलत भयो भनेर पार्टीमा कुरो उठ्यो, बाहिर कुरो उठ्यो, सरकार तुरन्तै ब्याक भयो, उसले मतलब चाहिँ फिर्ता पनि लियो होइन, कुरो सिद्धियो।
त्यो अध्यादेश ठिक थियो भन्ने लागेको भए त्यति हतारमा छलफल नगरिकन अथवा त्यस्तो राष्ट्रपतिले तुरन्त तुरन्तै स्वीकृत गर्ने, तुरन्तै फिर्ता गर्ने अवस्था किन आयो भने
अनि अनि होइन, राष्ट्रपति त यस्तो नि त, सरकारले सिफारिस गरेका अध्यादेशहरू कानुनहरू जे कुरा छ त्यो त मतलब सही साफ गर्नुपर्छ राष्ट्रपतिले।
अनि गरेन भने किन गरेन, लौ यस्तो अधिकार संविधानले दिएको छैन भनेर भोलि फेरि विरोध हुन्छ। अनि गर्यो भने किन गरेको, लौ एकपटक यस्तो त्यस्तो खालको राइट्स कहाँ दिएको छ र? हाम्रो कार्यकारी राष्ट्रपति होइन, हाम्रो कार्यकारी राष्ट्रपति प्रणाली पनि हाम्रो होइन। त्यस कारणले सरकारले, सरकार प्रमुखले विधि सम्मत ढङ्गले सिफारिस गरिएका हरेक कुराहरू स्वीकृत गर्नुपर्ने तहसम्म त राष्ट्रपतिका निम्ति बाध्यकारी हुन्छ। त्यस कारणले यस्तो विषयमा राष्ट्रपतिलाई विवादमा ल्याएर तानेर चाहिँ मुछ्नुपर्ने आवश्यकता म देख्दिनँ है। सबै संस्थाहरू, राज्यका सबै संस्थाहरू विवादित बनाइदिने हो भने भोलि संरक्षण कसले गर्छ कुरो यो, मतलब भोलि सबैलाई हिलो छ्यापिदिने हो भनेदेखि त अनि भोलि अप्ठ्यारो अवस्थामा जोगाउनु पर्ने हुन्छ होला नि त। त्यतिखेर त गाह्रो हुन्छ। राजनीतिक प्रणाली जोगाउनु पर्ला, जनता जोगाउनु पर्ला, मुलुक जोगाउनु पर्ला, त्यो अवस्थामा के हुन्छ? एउटा कुरो त त्यो मलाई लागेको। त्यस कारणले यसमा राष्ट्रपतिलाई जोड्नुपर्ने आवश्यकता छैन। सरकारको कुरो किन यसरी सिफारिस गर्यो भन्ने खालको कुरो छ। किन सिफारिस गर्यो? अब सरकारले केही आवश्यकता महसुस गर्यो होला, सिफारिस गर्यो। म राजनीतिक दलको कुरोभन्दा पनि जटिल चाहिँ मैले संवैधानिक निकायहरूको कुरो देख्छु कि जस्तो अहिले बडो विचित्र ढङ्गले नेपाली समाज अगाडि बढेको छ। हरेक कुराहरूमा नकारात्मक ढङ्गले बढी चाहिँ बजार, नकारात्मक विषयले बजार गर्न तताउने विषय सन्दर्भ देख्छु मैले। जस्तो रियालिटी चाहिँ के हो भन्नुहुन्छ भने लगभग लगभग 40-45 वटा संवैधानिक निकायको पदपूर्ति गर्नुपर्ने, मतलब 40-45 को हाराहारीको सङ्ख्यामा संवैधानिक निकायहरूका रिक्त पदपूर्ति गर्नुपर्ने स्थिति छ। संवैधानिक निकाय पदपूर्ति गर्नका निम्ति छुट्टै एउटा संवैधानिक परिषद जुन छ त्यो छ। अनि त्यहाँनिर त्यसमा चाहिँ विपक्षी दलको नेता, उपसभामुख लगायतको चाहिँ उपस्थितिको कुराहरू संविधानले व्यवस्था गरेका छ। हो, त्यतिखेर संविधान बनाउँदा शक्ति सन्तुलन, पावर सेयरिङको कुराहरू पनि थियो होला। तर मलाई के लाग्छ भने यो चाहिँ सरकार भनेको चाहिँ हाम्रो प्रणालीले के भनिराखेको छ भने बहुमतको सरकार र अल्पमतको विपक्ष भनेको छ। बहुमतको सरकार भइसकेपछि बहुमतको सरकारलाई काम गर्न सहज हुने गरी होइन, संवैधानिक परिषदले यस्ता खालका सिफारिसहरू स्वीकृति दिनुपर्छ, त्यो बाटो फुकाइदिनुपर्छ। तर यहाँ के भइदियो भने त्यहाँनिर विपक्षी दलको अथवा अरूको सहभागिता भनेको चाहिँ मेरा मान्छे यति प्रतिशत पाउनुपर्छ, तिम्रा मान्छे यति प्रतिशत पाउनुपर्छ भन्ने भागबन्डामा गयो, त्यो कुरो गलत छ। त्यस कारणले आज हेर्नुहोस् हरेक ठाउँमा भागबन्डा देखिँदैछ, जुन कुरो बेठीक हो। राजदूत सिफारिस गर्दा भागबन्डा, न्यायाधीश सिफारिस गर्दा भागबन्डा, अख्तियारमा मान्छे पठाउँदा भागबन्डा, लोकसेवामा पठाउँदा भागबन्डा, निर्वाचन यस्तो। अनि त्यस पछाडि त्यो काम राम्रोसँग हुन सकेन भने त्यसको विरोधको तारो चाहिँ सरकारले सामना गर्नुपर्छ। ल भन्नुहोस्, प्रधानमन्त्रीले कहिले भनिराख्नु भएको छ र यो देशमा चाहिँ मतलब चाहिँ भ्रष्टाचार बढ्नुपर्छ, भ्रष्टाचारीहरूलाई छुट दिन्छु, मैले त सुनेको छैन। उहाँको भावना मतलब चाहिँ मतलब यो चाहिँ भ्रष्टाचार चाहिँ शून्य सहनशीलताको विषयमा उहाँको भावना त ठिक छ, उहाँले घोषणा पनि गर्नुभएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुराहरू म सहन अनुहारै हेर्दिनँ। तर घटनाहरू यसरी विकसित भएर आइरहेका छन् कि मतलब सबै कुराको सामना चाहिँ मतलब जवाब दिनुपर्ने उहाँले र अनि त्यस पछाडि सबै तिम्रो संरक्षणमा चाहिँ भएको छ भनेर बाहिर मिडिया प्रचारबाजी भएको छ। तर कुरो के छ भने भ्रष्टाचार पत्रिकाले मतलब भनिदिँदैमा, मिडियाले भनिदिँदैमा मतलब चाहिँ हुने अथवा भ्रष्टाचारी हुने नहुने त्यसको त एउटा संवैधानिक प्रक्रियाबाट छिनोफानो हुनुपर्छ, त्यसका कानुनी प्रक्रिया छन्। तर ती कानुनी प्रक्रिया, संवैधानिक प्रक्रिया निर्क्योल गर्नुपर्ने, निर्धारण अनुसन्धान गर्नुपर्ने, कारवाही गर्नुपर्ने ठाउँमा चाहिँ खाली राखेको छ है। अनि त्यहाँ पनि कस्तो तपाईँको र मेरो मान्छे अब समस्या भर्ती चाहिँ लोकसेवा के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कसको मान्छे पठाउने, अनि यसरी कसो त्यहाँ जाने सरकारले सिफारिस गरेर पठाउने, मैले भनेको सरकारले सिफारिस गरेर पठाउने त्यो क्षेत्रका विज्ञहरू, त्यो क्षेत्रका क्षमतावान मान्छेहरू त्यहाँ पठाएर पुरा अधिकार सम्पन्न अख्तियार बनाइदिउँ न, त्यस पछाडि चाहिँ अनि भएन भनेदेखि भन्न सकिन्छ। तर तपाईँको मान्छे पठाएपछि अनि तपाईँसँग सम्बन्धित मान्छे राजनीतिक नेतृत्व गर्न छ, पार्टीको नेता हुन्छ, छाहारीमा बसेको छ, एउटा मान्छे चाहिँ भ्रष्टाचार केसमा मुछिएको छ, अनि भोलि गएर तपाईँको मान्छेहरू संरक्षित हुन्छ, गाह्रो छैन। अब त्यस कारणले यो कुरो पनि बुझिदिनुपर्छ।
अब यो सरकारले एकातिर गर्ने एकातिर यो छ, पार्टीसित समन्वय भएन, भनेर पार्टीका बैठक बसे, सचिवालय बैठक बस्यो। अब थायी कमिटीको बैठक बसेपछि समाधानका उपायहरू निस्कलन। अब समाधान थायी नभए पनि अस्थायी भयो। अब कसरी हेर्न सक्छौँ? अब प्रधानमन्त्रीले आत्मालोचना गरेर बैठकमा अगाडि बढेपछि धेरै कुरा सामने पनि भयो।
होइन, पार्टीमा छलफल भएन, सरसल्लाह भएन, एकलौटी भयो भन्ने खालको कुरो मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यद्यपि हामी भनेको त्यहाँ सचिवालयमा बैठकमा बसेर चाहिँ मतलब सुनेका देखेका मान्छेहरू होइनौँ, तर मतलब प्रधानमन्त्रीले सल्लाहै नगरिकन एक्लै त्यसै गरी मतलब चाहिँ ल्याउनु भयो होला र मलाई त त्यस्तो लाग्दैन। योभन्दा अगाडि अरू कुरा पक्कै भएको होला, यद्यपि त्यसलाई चाहिँ मतलब अलिकति उहाँहरूलाई चित्त बुझाउने खालको कुरा अथवा त्यसको चाहिँ अलिकति छलफल व्यवस्थित अलि मतलब चाहिँ सही टाइममा भएन कि अथवा सबै साथीहरूलाई सम्प्रेषित सूचना सम्प्रेषित गर्न भ्याइएन कि त्यो आफ्नो पार्टमा होला, छलफल नभएको त भन्ने मलाई लाग्दैन। अब छलफल कोसँग गर्ने, फेरि छलफल भएन भन्दा छलफल कोसँग गर्ने? अहिले त सिङ्गो नेकपा नै सङ्क्रमणकालीन अवधिमा छ।
दुईटा पार्टी एकता भइसकेपछिको
होइन, भइसकेपछि पनि छैन, एकीकरणको प्रक्रिया पुरा भएको छैन। अहिले पनि कतिपय ठाउँहरूमा मतलब चाहिँ त्यो कमिटीहरू बनाउनु पर्ने, एकीकरण गर्नु, एकीकरणको प्रक्रिया पुरा भएको छैन। अनि यो अवस्थामा सबै कुरो सबै कमिटीमा छलफल गरेर ल्याउन सकिने सम्भावना हुन्छ होला र? जस्तो अहिले बाहिर उठेका कुराहरू तपाईँले कुरो कोट्याइहाल्नुभयो, के पनि आइराखेको छ भनेदेखि यो छलफल हुनुपर्थ्यो, निर्णय हुनुपर्थ्यो, मतलब चाहिँ विधानमा लेखिएको छ बैठक नियमित बस्नु पर्थ्यो, यस्तो हुनुपर्थ्यो, सबै कुरा हाम्रा कमिटीले चाहिँ गर्ने हो। मतलब चाहिँ कमिटीमा यद्यपि साथीहरूले भन्नुभयो मिडियामा आएर मतलब गर्नुपर्ने हुन्छ कि अथवा सामान्य आत्मालोचना गर्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ कि विधिसम्मत हो, विधिसम्मत ढङ्गले त जाने नि त, विधिसम्मत ढङ्गले नजाने त कसरी भनिएको छ? हरेक पार्टीहरू अझै त्यसमा पनि कम्युनिस्ट पार्टीको त एउटा लेनिनवादी सङ्गठन सिद्धान्तको एउटा विधि छ, त्यो विधि अनुसार नै जाने हो। तर अहिलेको अवस्थामा के सम्झाउनु पर्यो खास खास भने हिजो एकीकरण गर्ने क्रममा सबै अधिकार पूर्व एमालेको तर्फबाट महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष कमरेड केपी ओलीलाई दिने, उहाँले गर्ने एकीकरणको सम्बन्धीको जे जटिलताहरू आउँछ समस्यासँग फुकाउने, अनि पूर्व माओवादी केन्द्रको सबै अधिकार कमरेड प्रचण्डलाई दिने, उहाँहरू दुवैजना अध्यक्ष भएर अहिलेको अवस्थामा सञ्चालन पार्टी सञ्चालन गर्ने दिएको त यो होला नि त। अनि तपाईँ अब यसबाट के भयो त भन्दा तपाईँहरू दुईजना अध्यक्षहरू सहमतिबाट जाने है, पार्टीभित्र चाहिँ मतलब समस्याका गाँठोहरू फुकाउनु पर्दाखेरि सहमतिबाट जाने। अनि सङ्गठन निर्माण कसरी भएको छ? हिजोको सङ्गठनको मतलब चाहिँ प्रभाव होइन, मोटामोटी हिसाबले भन्दैछु 60% चाहिँ पूर्व एमालेको, 40% पूर्व माओवादी केन्द्रको, यसरी चाहिँ मिलाएर सङ्गठन निर्माण गर्ने। गर्दाखेरि अहिलेको अवस्थामा कतिपय मान्छेहरू सङ्गठनमा हिजोका क्रियाशील मान्छेहरू यो वा त्यो कारणले छुटेका होलान्, भोलि व्यवस्थित हुँदै जाँदा त्यो आफ्नो ठाउँमा छ। अनि यसरी गर्दा अब दुईटा अलग अलग धारबाट आएका पार्टीका कार्यकर्ताहरू छन्, अनि अलग अलग धारबाट आएका पार्टीहरूलाई एकै ठाउँमा चाहिँ मतलब मिलाउनु पर्ने छ। त्यसका व्यवस्थापकीय समस्या होलान्, प्राविधिक समस्याहरू होलान्, वैचारिक समस्याको पनि निरूपण गर्नुपर्ने अझै बाँकी छ भन्दा यी समस्याहरू आउँदाखेरि हामीले चाहिँ हिजो चाहिँ सबै सहमति प्रणालीबाट जाऊ भनेर अहिले साथीहरूले भन्दै हुन्छ नि केन्द्रीय कमिटी कसले फर्मेसन, कुन महाधिवेशनले फर्मेसन गरे? मलाई लाग्छ 450 जनाको केन्द्रीय कमिटी कुन महाधिवेशनबाट बन्या हो अहिलेको? अनि भनिदिएर हुन्छ। एक हिसाबले भन्दाखेरि अहिलेको स्थायी समिति कसरी बनेको? केपी ओलीले पूर्वमा एमालेका कमरेडहरूको नाम दिनुभयो स्थायी समितिमा राख्नका निम्ति, त्यस पछाडि प्रचण्डले चाहिँ मतलब चाहिँ पूर्व माओवादी केन्द्रका नाम दिनुभयो, दुईटा अध्यक्षलाई ल फलाना फलाना यसरी चाहिँ स्थायी समिति बनाऊ भनेर भनिएको छ। यसरी सहमतिका आधारमा भनेको छ। अब साथीहरू कुरा गर्दै हुनुहुन्छ पुरै यो कमिटी व्यवस्थित छ, यो प्रणाली व्यवस्थित भइसकेको छ, हामी महाधिवेशनबाट आएका हौँ भने जस्तै गरेर अनि सबै कुरा विधिसम्मत, विधि अहिलेको लागि विधि जे तय गरियो यही विधि हो। दुईटा अध्यक्षले, दुईटा अध्यक्षको सहमतिबाट भएका कमिटीहरू फर्मेसन भएका कमिटीहरू हुन् माथिदेखि तलसम्म।
भनेको अब यसको स्थायी समाधान भनेको त महाधिवेशन
महाधिवेशन भन्दा बाहेक अर्को कुरै छैन नि त।
त्यो भएपछि बल्ल व्यवस्थित हुन्छ।
साथीहरूले भन्नुपर्ने कुरा के हो भने छिटो महाधिवेशन गर भन्नुपर्ने हो नि त। छिटो महाधिवेशन गर, महाधिवेशनको नीति छिटो निर्धारण, मिति छिटो निर्धारण गर, वैचारिक कुराहरूको छिटो चाहिँ छिनोफानो गर। अब कुन आधार हिजो माओवादी केन्द्रले 21औं शताब्दीको जनवाद, प्रचण्ड पथ, 21औं शताब्दीको जनवाद, उहाँहरू एउटा चाहिँ मतलब एउटा आधारमा आउनुभयो, सशस्त्र द्वन्द्व मतलब चाहिँ हिजो राज्यसँग चाहिँ मतलब लडाइँ लडेरै आउनुभयो, हतियार बोकेर लडाइँ लडेर आउनुभएको एउटा धार छ। अर्को धार के छ भने शान्तिपूर्ण प्रतिस्पर्धाबाट सरकार सत्ता सञ्चालन गरेर संसारमा कम्युनिस्टहरू भनेका हिंसक मात्रै हुँदैनन्, हिंसाको आधारबाट मात्रै राजनीति गर्दैनन्, यिनी शान्तिपूर्ण ढङ्गले पनि मतलब चाहिँ सरकार सञ्चालन गरेर जनताको मन जितेर कम्युनिस्ट शासन व्यवस्था स्थापना गर्न सकिन्छ भन्ने मान्यता बोकेर आएका पार्टीहरू छन्। अलग अलग दुईटा मान्यता, दुईटा चाहिँ मतलब धारबाट आएका पार्टीहरू एकै ठाउँमा मिसाइएको छ। यो मिसाइसकेपछिको अवस्था हेर्नुहोस् त त्यहाँनिर। अनि अहिले तपाईँ भन्दै हुनुहुन्छ सबै कुरो चाहिँ मतलब चाहिँ विधिसम्मत ढङ्गले छिनोफानो विधि भनेको के हो त भन्दा हिजो तपाईँहरूले जे लेखेर चाहिँ दुईटा अध्यक्षलाई दिनुभयो नि र उहाँहरूको बिचमा जे सहमति हुन्छ त्यही विधि हो। जस्तो विधि एउटा कुरा म भनौँ, उहाँहरूको बिचमा सहमति के भएको थियो, पछि एउटा पेपरले सो भयो, उहाँहरूले दुइटैले भन्नुभएको थिएन कि केपी ओली प्रधानमन्त्री भइसकेपछि केही पछि चाहिँ मतलब आधा आधा प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी मतलब चाहिँ भूमिका निर्वाह गर्ने 5 वर्षको कार्यकालमा। पछि कमरेड प्रचण्डले आफै के भन्नुभयो, अलि पछि आइसकेपछि होइन है, हामीले त स्थिरता दिनको निम्ति पो यो कुरो गरेका थियौँ त, पटक पटक 6-6 महिनामा सरकार फेरिने, प्रधानमन्त्री फेरिने, यो त हुँदो रहेनछ। त्यस कारणले केपी कमरेड तपाईँ नै है अब 5 वर्षको मतलब पार्टीको तर्फबाट प्रधान सरकारको नेतृत्व गर्ने तपाईँ नै हो है भनेर यो खालको कुरो भयो।
भनेर उहाँले भन्नु
हिजो उहाँहरूले सहमति गर्नुभएको थियो आधा आधा सरकार प्रमुख चलाउने, आज उहाँहरूका बिचमा सहमति भयो मतलब चाहिँ प्रधानमन्त्री तपाईँले चलाउने, किनभने उहाँहरूको बिचमा भएको सहमति नै विधि हो यतिखेर, त्योभन्दा बाहेक अरू केले चाहिँ निर्धारण गरिदिन्छ त?
अब भनेको अब अगाडिका कुराहरूमा जुन माथिल्लो तहका नेताहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू, अध्यक्षहरू हुनुहुन्छ, अब उहाँहरूको कुरा मिल्न मिल्न गयो भन्ने पनि छ। अर्कोतिर वामदेवलाई अब प्रधानमन्त्रीले अबको हस्तान्तरण वामदेवलाई गर्छु उपाध्यक्षलाई भनेर भन्दै भनिसकेपछि एकातिर कुरो मिल्दै आछ, अर्कोतिर सम्भव छैन भन्ने कुराहरू पनि आछ। अब यो कसरी हेर्नु
होइन, अध्यक्ष हस्तान्तरण गर्छु भन्ने कुरो त आएको छैन, अहिले तपाईँले भनेर मात्रै मैले सुने, मलाई त्यस्तो पनि लाग्दैन होइन। यहाँ कुरो के भयो भने नि मैले देखेको चाहिँ यथार्थ विश्लेषण गर्ने हो भनेदेखि पूर्व एमाले घटक जुन छ नेकपाको, पूर्व एमाले घटक हामी पनि त्यसैबाट आएका हौँ, त्यसैबाट प्रसिद्ध भएर आएका हौँ। त्यहाँभित्र नवौँ महाधिवेशन गरिसकेपछि कमरेड केपी ओली अध्यक्ष बन्नुभयो, चुनावी माध्यमबाट प्रतिस्पर्धाबाट कमरेड अध्यक्षमा प्रत्याशी माधव नेपाल हुनुहुन्थ्यो, उहाँ पनि केही मतको अन्तरले अध्यक्ष हुन पार्टीले वरिष्ठ नेता भनेर व्यवस्थापन गरे हो। त्यस्तै अब कुनै बेला महासचिव चलाइराख्नु भएको मतलब चाहिँ झलनाथ खनाल अध्यक्ष हुनुभयो। त्यस्तै गरेर त्यहाँ त मतलब क्राइसिस त छैन नि त, 101 पूर्व एमाले भित्र त नेताहरू त मतलब एउटा विधिसम्मत प्रक्रियाबाट चाहिँ मतलब आउनु भएको, महाधिवेशन समयमा भएको छ, त्यही अनुसार नेतृत्व स्थापित भएको छ, विचारको निरूपण पनि गरिएको छ, त्यसरी आएको थियो। अब यतातिर माओवादी केन्द्रमा चाहिँ के हो भने अब महाधिवेशन पनि अब समयमा अब द्वन्द्वकालमा युद्धकालमा त त्यस्तै सधैँ त हुँदैन होला नि त, अनि त्यस्तै भएको अब कतिपय कुराहरू सङ्क्रमण कालबाटै गुज्रिँदै गुज्रिँदै माओवादी पनि सेल्फ ल्यान्डिङ हुँदै यता मतलब आइसकेको अवस्था हो होइन। त्यसमा पनि उहाँहरू टुटफुटबाट पनि गुज्रिनु भयो, वैद्यजी जानुभयो, विप्लवजी जानुभयो, बादलजीहरू पनि पहिले अहिलेको गृहमन्त्रीहरू पनि वैद्यसँग हुनुहुन्थ्यो होइन। यसरी टुटफुट हुँदै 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 मणि थापाहरू यसरी थियो नि त, भन्दा गजाङगुजुङ हुँदै हुँदै यहाँसम्म आइपुग्नु भएको। ठ्याक्कैसँग एकीकरणको प्रक्रियामा समाहित भइसकेपछि यी समस्याहरू कतिपय चाहिँ अहिलेको मलाई लाग्छ अहिलेको नेकपाको नेतृत्वसँग सम्बन्धित भएर भन्दा पनि पूर्व घटकका ककसका के त्यहाँ सम्बन्धित भएर उठे के हो समस्या अनि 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 अब उतातिर माओवादीमा चाहिँ खास गरेर त्यो खालको समस्या माओवादी केन्द्रका समूहभित्र त्यो खालको समस्या देखिएन एकीकरण भएर आउँदा अहिले पछिल्लो चरणमा कि, तर यो खालको प्रवृत्ति यो प्रकृतिको घटनाहरू चाहिँ पूर्व एमालेभित्र बढी जोडिएर आए।
त्यसैको समस्या अहिले एकैचोटि देखिएको मात्रै
जस्तो मेरो व्यवस्थापन कसरी हुन्छ होइन, अनि फलानाको व्यवस्थापन कसरी हुन्छ, ए बाबा म त यस्तो खालको मान्छे हुँ। अहिले त अब समस्या कहाँ आयो, वामदेव गौतम, माधव नेपाल, झलनाथ खनाल, केपी ओली यसरी आयो नि त होइन।
झलनाथ खनाल।
उतातिर पनि माओवादी पूर्व माओवादी केन्द्रबाट समस्या आउने नआएको होइन, आउँथ्यो होला, तर त्यो साइलेन्टमा छ, साइलेन्टमा छ, यति साह्रो छैन होला भन्ने लाग्छ। अब त्यस कारणले गर्दाखेरि नेताहरूको व्यवस्थापन भित्र नै बढी केन्द्रित भएर उठेको विषय हो कि यो मैले बुझेको चाहिँ कुरो यो हो।
त्यस्तो नीति सिद्धान्त विचारले यो त्यस्तो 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 छैन।
मलाई त्यस्तो लाग्दैन। त्यो नीति सिद्धान्त विचारको निरूपण त महाधिवेशनबाट गर्ने, त्यस कारणले महाधिवेशन चाहिँ बोलाउनु किन उहाँहरूले बोलाउनुहुन्न त? महाधिवेशन गरौँ भनेर चाहिँ किन स्थायी समितिले माग गर्दैन? 20 जना साथीहरूले लेखेर दिनुभएको छ, राम्रो कुरो गर्नु, पार्टी मिटिङ बस्नु, तर त्यसभित्र हेर्नु परेको छ। मैले पनि हेर्न पाएँ भने महाधिवेशन गर भनेर एउटा माग राख्नु भएको छ कि छैन, विचारको निरूपण गरिदिनुपर्छ, यो भएन सधैँ यसरी भन्नुभएको छ कि छैन, होइन? त्यो कुरो त अब भोलि एजेन्डाले थाहा होला। तर स्थायी समितिको बैठक 26 गते बोलाइसकिएको हुनाले मलाई लाग्छ अब स्थायी समितिका साथीहरूले कमरेडहरूले पनि विचार पुर्याएर बडो सुविचारित ढङ्गले अब यी धेरै कुराहरू नगरिकन महाधिवेशन केन्द्रित भएर पार्टीलाई अगाडि बढाउने कुराहरूमा ध्यान केन्द्रित गर्नुपर्छ। अब सरकारको विषय त अब मतलब सरकार 5 वर्ष रूपमा चाहिँ मतलब 5 वर्षसम्म केपी ओलीकै नेतृत्वमा सरकार सञ्चालन हुने भनेर दुईटा अध्यक्षको बिचमा सहमति भइसकेपछि कुरो सिद्धियो। महाधिवेशन सबैको कुरा निर्धारण गरिदिन्छ कि कसलाई कुन पदमा राख्ने, के राख्ने, कुन दर्जा दिने नदिने, कुन विचार, त्यहाँबाट सिद्धिन्छ नि त।
एकजना श्रोता यो कार्यक्रम सुनेर मिलन बस्नेतले जिज्ञासा राख्नु भएको छ, विगतमा नेपालको इतिहास हेर्दा जब जब सरकार बहुमत शक्तिशाली 2/3 पूर्ण बहुमतमा हुन्छ तब तब सत्ता दलभित्र नै आपसी झगडा भई चरम उत्कर्ष बिन्दुमा पुग्छ अनि मध्यावधि निर्वाचन पुगेको इतिहास छ। के वर्तमान अवस्था यस्तै हुने त होइन भरत सर भनेर उहाँले
होइन, मिलनजीले भनेको कुरो ठिकै हो। विगत राणा शासनको कुरो हेर्नुहोस् न, त्यही पनि छ त नि। जङ्गहरूलाई विस्थापित गरेर शमशेरहरू आएका होइनन् र? पावरको कुरामा त हुँदो रहेछ, यो त देखिएकै छ त। जङ्गबहादुरका छोराहरूलाई शमशेरहरूले लखेटेर समाप्त पारेर जबरजस्ती सत्ता कब्जा गरेको होइन र? शमशेरहरूले एउटै बाबुका छोराछोरीहरू त हुन्, छोरानातिहरू हुन् भने यो हुन्छ। तर यसलाई के हो भने हामीले
उहाँले थपेर सरकार टप गियरमा जान्छ फेरि ब्रेक गियरमा आउँछ किन, सरकारको राम्रो काम के के, कमी कमजोरी र असफलता के के होला भनेर फेरि
जानुपर्छ, जानुपर्छ, जानुपर्छ। सरकारले गियर बढाएन, सरकार यतिकै चुप्पा लगाएर बसिराख्यो भनेदेखि यो सरकारको काम छैन, फेरि पनि यस्ता खालका कुराहरू उठ्छन्। त्यस कारणले अबको बाँकी रहेको 2.5 वर्षको अवधि भनौँ होइन, 3 वर्ष जति हुनसक्छ, सरकार निर्ममतापूर्वक जानुपर्छ खास खास विषयहरूमा। अब एउटा कुरो त कोरोना पछिको नेपाल कस्तो हुने भन्ने विषयमा सरकार स्पष्ट भएन र अहिलेदेखि योजना बनाएन भने हेर्नुहोस्, अब कोरोना त संसारमा कन्ट्रोल हुँदा यहाँ पनि होला, नहुँदाखेरि नहो, आफ्नो ठाउँमा चाहिँ यो विषय त अहिले हामी लडिराखेका छौँ होइन, कन्ट्रोल हुन्छ भनेर लडिराखेका छौँ, राम्रो पनि सङ्केतहरू छ। तर त्यस पछाडि पनि यदि सरकारले ठिक ढङ्गले अहिलेका आर्थिक समस्याहरूलाई, यो कारणले उत्पत्ति भएका समस्याहरूको सम्बोधन गर्न सकेन भने हेर्नुहोस्, सरकार विरुद्धमा यिनै मान्छेहरूले फेरि आगो बाल्नेछन्, फेरि आगो बाल्नेछन्। भनेको अहिले चाहिँ मतलब बेरोजगारी बढ्नेछ, अन्य मतलब चाहिँ उद्योगहरू कल कारखाना नयाँ समस्या सिर्जना हुन्छ, जहाँ हामी फेरि अरू कुराहरू हामी गर्न पाउँदैनौँ, सरकार त्यससँग लड्नुपर्छ।
नयाँ समस्या सिर्जना हुन्छ।
त्यस कारणले अहिले तयारी गरेर जानुपर्छ भनेको हो है। र अर्को कुरो, यस्तै भ्रष्टाचार बढिराख्ने हो भने मान्छे मान्दैन नि त। तर अहिले त के छ भने अब भ्रष्टाचारी भनेर फैसला गरिदिने पनि सडक भइराखेको छ, पत्रिका पत्र भ्रष्टाचारी भनेर फैसला गरिदिएपछि सिद्धियो, सबै डामियो, त्यसको व्यक्तिको क्षतिपूर्ति कसले दिने भोलि चाहिँ होइन रहेछ भने भनिदिनलाई सजिलो छ भन्ने भएको छ होइन। यो एउटा विधिसम्मत ढङ्गले अब यसलाई चाहिँ छिनोफानो गर्ने कुराहरूलाई प्रधानमन्त्रीले, मलाई लाग्छ प्रधानमन्त्रीको नेचरै त्यस्तो होइन कि मतलब गलत कुरालाई संरक्षण गरेर बस्छु, मतलब चाहिँ भ्रष्टाचारीलाई संरक्षण, त्यस्तो खालको नेचर छैन। मलाई लाग्छ, म एक हिसाबले गर्व पनि गर्छु कि शङ्करजी तपाईँले भन्दा कमरेड केपी ओलीलाई मैले धेरै जानेको छु, एक हिसाबले भन्नुहुन्छ भनेदेखि उहाँको आन्तरिक घरायसी कुरादेखि लिएर बाह्य कुराहरू पनि म जानकारी राख्छु। तर अनि मलाई मेरो निष्कर्ष के छ भने यो देशको प्रधानमन्त्री केपी ओलीले कसका लागि लोभ गरिदिनुपर्छ, के का लागि लोभ गरिदिनुपर्छ र अब
प्रधानमन्त्रीले चाहेमा जे पनि हुन सक्थ्यो, तर उहाँले त्यस्तो नचाहेर त्यस्तो भयो।
होइन, त्यस्तो होइन, उहाँले नचाहेर होइन, के नै हुन्, गर्न खोज्नु भएको हो उहाँले।
त्यस्तो
ठिक छ, कसैको साथीहरूको चित्त बुझेन होला, प्रक्रिया अथवा कुबेला यतातिर छलफल नगरौँ, तर उहाँले यही गर्नलाई मतलब चाहिँ अलिकति चाहिँ मतलब संवैधानिक निकायको क्राइसिसहरू म्यानेज गरौँ, भ्रष्टाचारलाई नियन्त्रण गरौँ, अलिकति चाहिँ मतलब हरेक कुराहरू राज्यबाट चाहिँ मतलब दिनुपर्ने, जनतालाई दिनुपर्ने सेवा सुविधा प्रवाह गर्ने कुराहरूमा पनि द्रुतता अपनाऊ, थुप्रै कुराहरू सोचेर ल्याउनु भएको थियो होला। तर अब यो ठाउँमा छ, त्यस कारणले हामीले भन्न सक्नु पर्यो, तपाईँले मैले पब्लिकले पनि भन्न सक्नु पर्यो है, अख्तियारमा पठाउने कुरामा वास्तवमा नेता अनुसारको भागभन्डा गर्ने कुरो बेठिक रहेछ, त्यो हुँदैन। किनभने बहुमतको सरकार सञ्चालन गर्ने कुरो संविधानले दिएको छ, अनि यतातिर चाहिँ के भन्छ भनेदेखि विपक्षी दल र अरूलाई ल्याएर राखेर फेरि चाहिँ होइन है सहमति सहकार्य पनि भने जस्तो गर्छ।
सहकार्य हो भने सहमति सहकार्यको कुरा गरौँ र सरकारको फर्मेसन पनि यति तपाईँको पार्टीले ल्याएको त्यसमा यतिजना मन्त्री, यति प्रतिशत यो पार्टीले ल्याएको सहमति सरकारले, अनि यसरी जानु पर्यो कि त।
त्यसरी जानु पर्यो।
अनि सरकार चाहिँ बहुमतीय बनाउने अनि संवैधानिक परिषद चाहिँ सहमतिय आधारमा सिफारिस गर्ने खालको आशय व्यक्त गरेर हुन्छ अनि पुगिन्छ ठाउँमा। समस्या त त्यो हो नि त हामी देखेको त। त्यस कारणले सरकार बहुमती हो भने सबै कुरामा छोडिदिनुहोस्। 5 वर्ष स्थायी सरकार दिने कुरो सम्बन्धित पार्टीले स्थायी सरकार दिनुपर्छ होइन। यो अहिले जे उठाएको छ यस्ता खालको कुरा उठ्नु हुँदैन। सरकारले पनि 5 वर्ष पुरा मतलब चाहिँ फुल गियरमा काम गर्न पाउनुपर्छ। सफल भयो सफल, सफल भएन भने अर्को आउँछ नि त, विस्थापित गर्छ जनता भन्दा।
भनेको अब यो अब थाई सरकार अब यो बहुमतको सरकार अगाडि बढ्ला, अबको समाधान निस्कला।
अनि यो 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 त के भयो भने यो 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 कुप्रोलाई नि उठेर पनि सुख नदिने, बसेर पनि सुख नदिने खालको तरिका भयो कि त्यसमा चाहिँ। यसो गरे पनि सुख छैन, उसो गरे पनि सुख छैन भन्दा यो ढङ्गले जानु हुँदैन भन्ने हो मलाई लागेको कुरा
अब पार्टी सरकार अब जुन शान्त यहाँले अघि पनि भनिसक्नु, अब अगाडि बढ्छ, अब ढङ्गले अगाडि बढ्ला, अब त्यसरी हेर्न सक्छौँ सरकार र जुन राज्यका कुरा राजनीतिका कुरा।
चाहिँ। होइन, सरकार नबढिकन त उपाय छैन, अघि नै मैले भने नि। र के यो चाहिँ नेचरले पनि चुप लागेर बस्न दिँदैन कि। उहाँको जुन नेचर छ नि त्यो कामप्रतिको मैले केही गर्नुपर्छ भन्ने, ए बाबा हामी एउटा संवेदनशील बनाउन हो, मृत्युलाई जितेर बसेको प्रधानमन्त्री हो, एउटा मान्छेको किडनी मतलब चाहिँ लिएर चाहिँ जिन्दगी चलाइराखेको मान्छे हो, त्यत्तिकै आएको मतलब यो चाहिँ 62-63 को जनआन्दोलनपछि फुत्त देखेर प्रधानमन्त्री भएको मान्छे होइन। विश्वास गरौँ होइन, विश्वास गरौँ हो। मतलब चाहिँ अहिले मतलब केही समस्याहरू छन्, त्यो समस्या त म व्यक्तिगत ढङ्गले मैले पनि देखिराखेको छु, भोगिराखेको छु होइन। उहाँका मातहतमा रहेका केही मान्छेहरूको आनी बानीका कुराहरूले पनि सबै प्रधानमन्त्रीसँग केन्द्रित भएको होला, अथवा अरू काहीँ कमी कमजोरी भयो भने पनि प्रधानमन्त्रीसँग केन्द्रित भएर आउँछ नि कुरो त अभिभावक भएपछि आउँछ। त्यस कारणले उहाँले यस्ता खालका कमी कमजोरीहरू कतिपय आफ्ना मातहततिर भएकाहरूलाई पनि ध्यान दिनुपर्छ होइन। सबैका कुरा, पार्टीका सबैका कुराहरू सुन्नुपर्छ। सुनेर मलाई गलत पनि त लागेको हुनसक्छ नि त, अनि होइन यो तपाईँले बुझेको कुरो गलत हो, यी यसरी हो भनेपछि कुरो सिद्धिन्छ नि त होइन। त्यस कारणले यी चाहिँ मलाई लाग्छ अलिअलि व्यवहारका चित्त दुखाएका निर्ममतापूर्वक अगाडि बढ्नै पर्छ, अरू उपाय छँदै छैन कि मैले यो देखिरहेको छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेको
अब त्यही गर्न पनि त्यही मतलब यतिकै यस्तै भएर चाहिँ मतलब भइराख्यो भने त किन त्यो गर्नु पर्यो त नि, कुनै अर्थै छैन नि त।
छौँ, हाम्रो निर्धारित समय सकिसकेका छ, हामी अगाडि बढिसकेका छौँ। अन्तमा यहाँले भन्नै पर्ने अरू केही छ कि?
होइन, अन्तमा भन्नुपर्ने भनेको हामी अब यो मतलब कोरोनाकै कहरबाट अवस्था छ, अब यो कहिले जान्छ, कसरी जान्छ होइन। अब सरकारको तर्फबाट पनि केही मतलब चाहिँ सङ्क्रामित एरियाहरूलाई चाहिँ मतलब अलिकति टाइट गरेर अरूलाई बिस्तारै बिस्तारै अरू क्षेत्रलाई खुकुलो बनाउँदै जाने हो कि भन्ने कोणबाट हिजो पनि कुरा भएको छ अरे। तर दुर्भाग्य के भइदियो भने जुन दिन कुरा भएको थियो, छलफल भएको थियो माथि, यो चाहिँ उच्च स्तरीय संयन्त्रमा छलफल भएको थियो मिटिङमा, त्यही दिन नेपालगञ्जमा पोको परेर देखा पर्यो। मैले त अहिले भर्खर सुन्दैछु, त्यो औपचारिक होइन अनौपचारिक हो, अरू पनि थपिएर नेपालगञ्जमा 25 पुगे सङ्क्रामित भन्ने कुरो आएछ।
सकिन्छ
तर बाहिर मिडियाको अहिले भर नपरिहाल्नु, सरकारले आधिकारिक चाहिँ मतलब 16को त आधिकारिक हुने दिइसकेको छ होइन।
16जना बस्यो।
त्यस कारणले सकेसम्म अब हामी जोगिने हो होइन, जोगियौँ भनेदेखि त्यहाँ जिउ रहे घिउ खान पाइन्छ भन्छन् नि, त्यस कारणले अब ज्यान जोगाउने, अब भोलिका कुराहरू अब देखा जाएगा, अब के गर्ने त, सरै हरेक कुराहरू सहेर म्यानेज गरेर जाने हो। तर मूल कुरो के लागिरहेछ भने यो ठुलो मात्रामा व्यवसायीहरूले ब्याङ्क क्षेत्रबाट ऋण लिएर कारोबार गरेका छन्। भोलि थुप्रै मान्छेहरू टाट उल्टिनुपर्ने, सडकमा आउनुपर्ने, सबै लिलाम हुनुपर्ने स्थिति भयो भने अर्को ठुलो कुराहरू हुन्छ। बेरोजगारी भत्तै बढ्यो भने ती वैदेशिक रोजगारीबाट आउने मान्छेहरू छन्, के काम दिने? त्यो अहिलेदेखि नै हामीले कृषि हो, कृषिलाई अलिकति व्यवस्थित ढङ्गले लानुपर्छ। अब हाम्रै क्षेत्रको कृषि मन्त्री हुनुहुन्छ, योजना बनाइराख्नु भएको छ अरे, प्रधानमन्त्रीसँग 2-3 पटक यो विषयमा कुरा भइसकेको छ, उहाँहरूको पनि सुनिरहेको छु मैले, त्यसमा खुसी नै व्यक्त गरेको छु। व्यक्तिगत ढङ्गले उहाँसँग भेट हुँदा लाग्नुहोस् है तपाईँ एकदम चाहिँ अब तपाईँकै आशा छ कृषि क्षेत्रलाई नै व्यवस्थित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ भन्ने कुरो पनि आएको छ, राम्रो कुरा हो होइन। राज्यको तर्फबाट सरकारको तर्फबाट गरिराख्नु भयो भने भएको छ भन्ने लाग्छ। जे होस् अहिले हामी लडेर एकदम चाहे पार्टीभित्र होस् चाहे समाजभित्र होस् लडेर पाखुरा सुर्केर जात्रा देखाएर जाने अवस्था होइन। बाहिरकालाई भन्नुपर्ने, अन्य पार्टीका साथीहरूलाई भन्नुपर्ने अवस्था रहेन, पार्टीभित्रकै साथीहरू पनि संयमित हुनुपर्ने र बुद्धिले काम लिनुपर्ने अवस्था चाहिँ हो। माथि समस्याको समाधान भएको छ अलिकति।
होइन? अब नेताहरूको व्यवस्थापन कहाँ कहिले कसरी गर्नुहुन्छ त्यो पार्टीले गर्ला, जे होला। अहिले किन?
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो लकडाउनको समयमा पनि स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण कुरा विचार राख्नुभयो, यहाँप्रति म आभार
ठिक छ शङ्करजी, तपाईँलाई अवसर दिनुभएको छ, धन्यवाद छ। श्रोताहरूलाई पनि धन्यवाद, रूपन्देही एफएमलाई विशेष धन्यवाद। नमस्ते।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भरत कुमार पोखरेलज्यू। उहाँसँगको यो आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 मेगाहर्ज, सिद्धार्थनगर, भैरहवा। यही कक्षमा रहेर साथ दिने पुष्पाजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।